सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रवि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के भयो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बाबाट उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर देउपा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ, दुर्गा प्रसाई भाग्छ कि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यहीँ हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्न। यो कुरा एमाले कम्युनिस्ट भनाउँदाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। र म तपाईँहरूलाई जिस कुरामा आज के जान्न चाहन्छु भन्दाखेरि भुटानी शरणार्थीको कुरा, किन यो राज्य व्यवस्था आज परिवर्तन हुनु पर्यो? चलिराखेकै थियो नि राज्य त, त्यत्तिकै चलिरहेको थियो होइन। युवाहरू विदेश गइरहेको थिए, दोकानहरू बन्द भइरहेको थिए, गरिब र सर्वहारा वर्गका घरहरू लुटिरहेका थिए, हाम्रा चेलीबेटीहरू बेचिरहेका थिए, बेचिरहेका थिएनन्। हामीले पनि विदेशबाट लासहरू ल्याइरहेका थियौँ, हामीले पनि हाम्रो हैसियत अनुसार विदेशबाट उद्धार गरिरहेका थियौँ, चलिरहेको थियो। कोही भोकै सुतिरहेको थिए नेपालमा, कोही नाङ्गै सुतिरहेको थिए, कोही हिलामा गाडी र बसहरू चिप्लेर हिँडिरहेको थिए, कोही बस खाडल मुनि गइरहेको थियो, देश चलिरहेको थियो। अब यहाँ उत्पात भयो। के उत्पात भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला, सत्ता नफेरी नहुने भयो। सत्ता किन फेर्नु पर्यो भनेर भन्दाखेरि आज म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउपाले गरेका छ र पर्सिदेखि प्रधानमन्त्री हुँदैछ र पर्सिदेखि आरजु देउपा परराष्ट्र मन्त्री हुने अरे। कुरा बुझ्नुभयो? 1990मा 92मा होला, झापामा पहिलोचोटि भुटानीहरू आए, त्यो मलाई थाहा छ राम्ररी। उताबाट मेचीको बगरमा ल्याएर ट्रकका ट्रक भुटानीहरू फ्याँकिसकेपछि हाम्रो मेचीमा हो हल्ला चल्यो, यो भुटानी मान्छे त भुटानबाट ल्याएर फ्याँक्यो भनेर। त्यस पछाडि तपाईँको त्यो बन्द गरौँ है भाइ, बन्द गरौँ न भनेको, भुटानीहरू बन्द गराए। ए भुटानीहरू ल्याएर मेचीको बगरमा फ्याँक्यो ट्रकका ट्रक नेपालीहरू। फ्याँकिसकेपछि अब लुगा फाटो छैन, खाने छैन, शरणार्थी भनेको त्यतिखेर हामीले हाम्रा आँखाले देखेको, हेर्नुहोस् है। अनि त्यतिखेर मैले BR 89471 भन्ने मेरो एउटा जिप थियो, विलिस जिप थियो। त्यो जिपमा घुमेर हामीले गाउँमा बसेर पुराना लुगा उठाउने, चामल माग्ने, पैसा माग्ने, त्यसरी गरेर मेचीबाट हामीले ती भुटानी शरणार्थीहरूलाई उद्धार गरेर माई खोलामा ल्यायौँ। माईबाट तपाईँको के भयो भन्दाखेरि त्यो गर्दै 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 माथि खुजनाबारीमा राख्यौँ, त्यस पछाडि गोलधापमा राख्यौँ, त्यस पछाडि गोलधाप शिविरमा राख्यौँ, बेलडाँगी शिविरमा राख्यौँ, त्यस पछाडि पथरीमा। त्यति गरेर राखिसक्दाखेरि अनि त्यहाँबाट UNHCR भन्ने विदेशी दात्री संस्थाहरू आए। बिर्तामोडमा मेरो घरसँगै अहिलेको मेरो BNC teaching hospital भएको ठाउँमै अफिस खुल्यो यतापट्टि। त्यतिखेर मलाई एउटा कुरो याद छ, त्यतिखेर क्यालिफोर्नियाको पल साहेबान भन्ने मान्छे चाहिँ त्यहाँको चिफ भएर आउनुभएको थियो। कुरा बुझ्नुभयो कि? अनि म कहिले कहिले मेरो भैँसीको दुध यो दही लगेर पठाइन्थेँ। अब मलाई इङ्ग्लिस आउँदैन थियो, म के भन्थेँ यो के भनेर बफेलो कर्ड भनेर भन्थेँ, म त्यति भन्थेँ। हेर्नुहोस् है, त्यसरी भुटानीहरूलाई सहयोग गर्दै गर्दै आयो। भुटानीलाई विदेश उता फर्काउने भन्ने कुरा गर्दै गर्दाखेरि भुटानीलाई फर्काउने स्थिति भएन। त्यस पछाडि भुटानीहरूलाई बाहिर लाने सुरु भयो। त्यहाँबाट सुरु भइसकेपछि के भयो भन्दाखेरि मेरो एकजना साथी, मैले अब नाम लिन्न, हिजो जनयुद्ध सँगै लडेको साथी है, तगडा मान्छे है, त्यो मान्छे पनि अमेरिका गएछ, दर्जी थर दमाई थर बनाएर, फलानु दमाई बनाएर धुलाबारीतिरका मान्छे हुन्, गए। के किन गएछ यो मान्छे पनि, कसरी भुटानी भएर गयो भनेर त म भन्दै थिएँ। भरे यहाँ खेलो फड्को धन्दा त अर्कै रहेछ, सबै नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ। हेर्नुहोस् है, सबै कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे। बेच्दै बेच्दै नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्कले अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ। र यसको सबैभन्दा ठुलो नाइके भनेको बालकोट र बुढा नीलकण्ठ। बालकोट र बुढा नीलकण्ठ है यो, तपाईँहरू बुझ्नुहोला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आर्जु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ। पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर नेपाली नागरिकता नक्कली नागरिकता बनाएर नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फड्को धन्दा भएछ। त्यस होइन, यो त स्याम्पुल मात्रै हो। ल अबदेखि होइन, यो खिच्न चाहिँ राम्ररी। अब सुन्नुहोस्, यसको मेन नाइके भनेको प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, राजनीतिक नाम केपी ओली, नेकपा संयुक्त। उता तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, शङ्कर पोखरेल नेकपा एमाले, सूर्य थापा नेकपा एमाले, सन्देश शर्मा पोखरेल यहाँ आएर जोडियो, रामबहादुर थापाको छोरो तल आएर जोडियो, बादलका छोरा प्रतीक थापा। त्यतिखेर तत्कालीन गृहमन्त्री, सुन्नुहोस्, तत्कालीन गृह सचिव प्रेमकुमार राई अहिले अख्तियारका प्रमुख है। अलिक ए भाइ अलिकति ब्याक गर न एकछिन, यो गइगयो नि। ल सुन्नुहोस् एकछिन, यसलाई पज गर त एकछिन, म्युजिक अफ गरिदेऊ, पज। अब हेर्नुहोस्, खड्गप्रसाद ओली अब हुनेवाला फेरि प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, तत्कालीन गृह सचिव प्रेम राई अहिले अख्तियारका प्रमुख, शङ्कर पोखरेल एमालेका महासचिव, सूर्य थापा अब यी के छन् मलाई थाहा छैन, सांसद छन्, बोलिराखेको देख्छु बाङ्गो बाङ्गो मुख लगाएर। सन्देश शर्मा पोखरेल भनेको युवा सङ्घमा थिए, अब आएर जोडिसके यहाँ। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भर्खर पक्राउ परेका छन्, आएर सेटै आयो होइन। अब प्रमाणित भयो कि भएन? अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि समय सकिसकेपछि ऊ अख्तियारमा गए, तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति शाक्य उनकै को पर्छन्, जनक कार्की, टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अब अर्को उसमा जाउँ। यिनीहरू भुटानी शरणार्थीका तीन अब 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 एकछिन है, अब त्यसमा जान्छ, अब अर्को नाइकेमा जान्छ। हो, अब यसलाई पच गरौँ भाइ, अब अर्को पच गरौँ त यसलाई। अब अर्को नाइके, त्यस पछाडि गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नाइके केशव दुलाल अघि उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नाइके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नाइके डङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नाइके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आज मैले उहाँहरूलाई ल्याएर एउटा आँट गरेर भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो, यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त, नक्कली नक्कली पास, यी पास के बनाएका, पास बनाएका यी नक्कली।
नक्कली नक्कली कार्ड, सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस्, यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटर खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? कोही को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। मेन स्ट्रिमका मिडिया भन्छ नि 12 भाइ, होइन, सरकार यहाँ छोडिदिउँ न, सरकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ नि 10 जना नेपाली दलाल तस्कर नेपालीहरू र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। र यहाँभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई? ल यहाँभन्दा हेर्नुहोस्, सबै नक्कली डकुमेन्ट्स बनाएर, नक्कली भुटानी बनाएर नेपालीलाई नक्कली भुटानी, चाइनिज मात्रै 5000 पठाएको छ, टिबेटियन अमेरिका टिबेटियन 5000, अनि इन्डियन मुसलमानहरू पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर। खुइ खुइ नक्कली नागरिकता बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो। त्यो बिचरा कुहिरेले चिनेन, खुरुखुरु भिसा लगायो लगो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगेको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले रातारात यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेतालाई खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु।